छैन।
रुनु भएको छ कि छैन ब्रेकअपले?
झुट बोले। डर कतिको लाग्दो रहेछ आफूलाई स्क्रिनमा हेर्दा?
के अरे राम्री।
उहाँले त भन्नुभयो वर्षौँको पर्खाइपछिको होइन, तपाईँले कतिको वेट गर्नुभएको थियो धीरजसँग फिल्म खेल्न, कतिको मन थियो तपाईँलाई चाहिँ?
यो मुभीमा आएर उसले जुन एउटा art form, different art form उसले ट्राई गरेको छ, त्यसको लागि त ह्याट्स अफ टु।
मेरो लभ सिक्वेन्समा चाहिँ सुशान्त केसीको सङ छ, हजुरले ट्रेलरमा पनि सुन्नुभयो होला।
ए ओके, भनेपछि तपाईँहरूको दुईजनाको उसमा चाहिँ सुशान्तजी जसरी नि बिचमा आउनु भएको छ।
गली मोरी तिमीलाई लैजान्छु आफ्नो बनाई, आउने सालैमा लगन गाँठो साई जुराई। गली मोरी तिमीलाई लैजान्छु आफ्नो बनाई, आउने सालैमा लगन गाँठो साई जुराई। Thank you.
ताराहरूमै नअल्झाउ मलाई म जालैमा फसौ बेलै।
So यो गीत
Rangakhabar.com, सबै रङ्ग तपाईँसँग।
मलाई खास गर्नै मन थिएन, तर डिरेक्टरले चाहिँ सी कन्भिन्स मी, अनि भनौँ न यो क्यारेक्टरको लागि मलाई यही लुक चाहिएको भनिसकेपछि चाहिँ I was like okay fine let's go.
ए ओके,
अनि त्यो ड्रेस हाल्दाखेरि नै 3-4 घन्टा लाग्यो, निकाल्दा पनि 3-4 घन्टा लाग्यो। So all in all movie हेरिसकेपछि I think ट्रेलरमा अलिकति देखिन्छ, तर मुभी हेरिसकेपछि चाहिँ I'm sure you guys will enjoy my character as well.
औ
तपाईँलाई चाहिँ ब्रेकअपले कतिचोटि ब्रेक गरेको छ त?
त्यो त अब रमिताको पिरतीमै देखिन्छ सबै।
धीरजजीलाई चाहिँ भनेको इन रियल रुनु भएको छ कि छैन ब्रेकअपले?
म त छैन छैन ब्रेकअपले छैन छैन छैन, मेरो ब्रेकअपै भएको छैन नि।
या नेभर? वाउ, कस्तो लक।
झुट बोले। ओके, यता आनाजीलाई सोधौँ कस्तो लागिरहेछ रमिताजी यो आजको माहौल है?
म त एकदमै खुसी लागिरहेछ, हजुर सबैजना आइदिनु भयो, ट्रेलर हेरिदिनु भयो, सपोर्ट गरिदिनु भयो, यति धेरै माया दिनु भइरहेछ, म त अभियसली खुसी नै छु।
है समीरजी कस्तो भइरहेछ त माहौल
म एक्साइटेड छु मुभीको लागि।
है?
ट्रेलर I think promising नै छ।
डर कतिको लाग्दो रहेछ आफूलाई स्क्रिनमा हेर्दा?
डर भन्दा पनि खुसी चाहिँ लाग्दो रहेछ। त्यो different kind of happiness I think.
Okay, आज रमिताको लुकलाई अब दुईजना हिरो हुनुहुन्छ साइडमा होइन, कस्तो देखिनु भएको छ रमिताजी? थोरै जान्नु न त।
रमिताजी एज अलवेज राम्रै हुनुहुन्छ होइन। I think आज पनि स्टनिङ देखिरहनु भएको छ एकदम।
धीरजजीबाट नि सुनाउनु त, रमिताजी आज कस्तो देखिनु भएको छ? आखिर रमितालाई कसरी तारिफ गर्नुहुन्छ
एकदमै भन्नाले अहिले कि मुभिमा?
अहिले?
ए अहिले त of course as always के अरे राम्री।
अहिले आफ्नै रमिता
उहाँले त भन्नुभयो वर्षौँको पर्खाइपछिको होइन, तपाईँले कतिको वेट गर्नुभएको थियो धीरजसँग फिल्म खेल्न, कतिको मन थियो तपाईँलाई चाहिँ?
म त I think धीरजलाई चिनेको नि it's been so long, अनि he's been definitely my top 3 actors that I've been wanting to work with. So मलाई चाहिँ आशा छ लाइक नेक्स्ट प्रोजेक्टहरू अझै फर अ लङ्गर टाइम खेल्न पायोस्
टप थ्रीमा को को पर्नुहुन्छ भनिदिनु त।
भन्ने।
धीरजजीको चाहिँ टप कतिमा पर्नुहुन्छ एनाजी? वानमै हो कि?
अहिलेको लागि त वानमै हो नि अफकोर्स।
तपाईँ धेरै झुट बोल्नु हुँदो रहेछ कि
होइन, अहिलेको लागि त हो त नि,
अलि अगाडि हेर्नु।
अहिलेको लागि भन्नु पाइएन नि, सधैँको लागि भन्नु पऱ्यो नि त।
रमिताको लागि त हो नि। हजुर हजुर,
सधैँको लागि पो सोधेँ त, अहिलेको लागि यो फेरि अर्को मुभीको
अब
अब अहिले त रमिता आउँदैछ होइन, अभियसली रमितालाई नै भन्नु
लागि।
अफकोर्स फर्स्टमा त रमिता नै हो अहिले,
पर्यो होइन। अन्त तपाईँहरूको चिनजान मतलब आनाजी र धीरजजीको चाहिँ फर्स्ट भेट कस्तो थियो दुईजनाको? फर्स्ट भेट कस्तो थियो धीरजजीसँग हजुरको?
तिमीलाई याद छ?
मेबी फेन्टली, तर it's been a while, के अरे धेरै टाइम भयो, तर त्यही भएर पनि तर होइन, I think like we were always connected, जहिले पनि के अरे हाई हेलो भइरहेको हुन्थ्यो, तर सधैँ पनि like even with her mom as well हाम्रो कुरा हुन्थ्यो लाइक कहिले सँगै आउँछ मुभी भनेर।
बोल्न कसरी start भएको?
अनि फाइनली रमिताको पिरतीमा जोडिन पायो। I'm really happy and I think हाम्रो जुन एउटा लभ स्टोरी छ त्यही मुभीभित्र नै I think दर्शकहरूले पनि एकदमै इन्जोय गर्नुहुन्छ। I think for me उसले भनेको जस्तै अझै अरू प्रोजेक्टहरूमा नि सँगै काम गर्न मन छ।
एकअर्काको पहिलो फिल्म कुन हेर्नु भएको थियो दुवैजना? आनाजीबाट जाउँ।
मैले पहिलो फिल्म कुन हेरेको थिएँ? I think हलमा आएर हेरेको थिएँ जस्तो लाग्छ है मलाई। इन्टु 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 मिन्टु त मैले युट्युबमा हेरेको थिएँ।
ओके,
No, I think it was Into Mintu नै हो।
इन्टु मिन्टु।
फर्स्ट
हजुरले चाहिँ कुन हेर्नु भएको छ आनाजीको?
मेरो त अब उसको फर्स्ट मुभी हेरेको त ग्याङ्स्टर ब्लुज हो।
लास्ट मुभी चाहिँ मैले हलमै आएको थिएँ हेर्नलाई। How long was that ago?
भयो होला 4, 5, 5, 6 months।
Okay, समीरजीको गीत चाहिँ कतिको सुन्नु भएको थियो? उहाँको आवाजको फ्यान हो कि होइन तपाईँ?
होइन, अफकोर्स उसको त अब भनौँ न, I think उसको स्वरले गर्दाखेरि नै यति धेरै फ्यान्स उसले कमाएको छ। अनि त्यो नै I think उसकै फ्यान्सहरू पनि they are really excited to see him trying something different। यो मुभीमा आएर उसले जुन एउटा art form, different art form उसले ट्राई गरेको छ, त्यसको लागि त ह्याट्स अफ टु हिम।
जस्तो कि उहाँ गीतमा आफूले आफूलाई इस्टाब्लिस गरिसकेको मान्छे, तपाईँले एक्टिङमा होइन, उहाँ एक्टिङमा आउनुभयो, कतिको टक्कर दिनुभएको छ समीरजीले?
अलि उता बस्नु समीरजी, अलिक क्लोज आइदिनु, अलिक टाढा बस्नुभयो समीरजी
कतिको टक्कर दिनुभएको छ समीरजीले?
ए होइन, त्यो म अनेस्टली मलाई पनि थाहा छैन, त्यो त मुभी नै हेर्नुपर्छ। अघि हामीले कुरा गरिरहेको थियो मुभी, अब त्यो त मुभी हेर्नुपर्छ।
है। समीरजीको तपाईँलाई फेभरेट सङ चाहिँ कुन लाग्छ जुन एकदमै धेरै सुनिराख्नुहुन्छ हजुर
I think अहिले most recent one with Ekdev एकदमै एकदमै राम्रो लाग्छ त्यो चाहिँ।
है?
के त समीरजीको अगाडि दुईजनाले समीरजीकै गीत गुनगुनाउने हो त अहिले? समीरजी सुन्नुहुन्छ तपाईँहरूले?
अब सिङ्गर हुँदा हुँदा कहाँ हामीले गुनगुनाउने,
फिल्ममा लाग्यो एक्स्ट्रा लाम्बा न
अब सिङ्गर त हिरो बनिसक्नु भएको छ भने
म चाहिँ कहिले पनि सिङ्गर बन्न सक्दिनँ।
भन्नुभयो भने अब नायक पनि गायक बनाउन त।
होइन, धीरज र मेरो लभ सिक्वेन्समा चाहिँ सुशान्त केसीको सङ छ। हजुरले ट्रेलरमा पनि सुन्नुभयो होला।
ए ओके, भनेपछि तपाईँहरूको दुईजनाको उसमा चाहिँ सुशान्तजी जसरी नि बिचमा आउनु भएको छ।
समीरको सङ चाहिँ छैन। That's what they asked. No. Anyway.
Okay, कस्तो कस्तो एक्सपिरियन्स बटुल्नु भयो धीरजजी जुन होइन तपाईँले भन्नुभयो आफ्नै क्यारेक्टर पनि अलिक फरक छ भन्नुभयो नि होइन, रमिताको पिरती गरिसक्दाखेरि अहिले पनि तपाईँलाई याद आइराख्ने, तपाईँले आफ्नो फिल्मी करियरमा रमिताको पिरती सम्झिनु पर्दाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ
हजुर। Honestly, for me it was experiment जस्तो लाग्छ मलाई, किनकि इभन त्यही हाम्रो एउटा सिनमा चाहिँ, त्यो एउटा मेन इम्पोर्टेन्ट सिनमा चाहिँ we did it one टेकमा। अनि त्यो चाहिँ मेरो लागि एकदमै, even now, like thinking back on it, like we actually work really hard for it। कति रिहर्स गऱ्यौँ, लाइक हुन्छ नि, त्यहाँ वान टेकमा त अब धेरै कुराहरू कन्ट्रोल गर्नुपर्ने थियो र हामी एउटै रुममा बसेर पनि धेरै कुराहरू को फ्याक्टर्सहरू थियो त्यहाँभित्र होइन, सामानहरूदेखि लिएर के गर्ने, कसो गर्ने, अनि इमोसन्सदेखि लिएर इमोसन पनि ब्रेक हुनु भएन। And I think that scene was nearly कति, one take was nearly 5 minutes long one take shot छ, जुन चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट सिन थियो। अहिले पनि thinking back on it, I think त्यो सिन चाहिँ दर्शकहरूले चाहिँ त्यो हेरिसकेपछि they gonna love it for sure, for sure।
है?
समीरजीलाई पनि सोधाउन अघिदेखि बोल्न दिइरहेको छैन होइन।
हजुर,
समीरजी, तपाईँले चाहिँ धीरजजीको फिल्म कतिको हेर्नु भएको थियो अनि धीरजजी कतिको मनपर्ने एक्टर हो तपाईँको?
as an actor and as an person पनि उहाँ एकदमै राम्रो लाग्छ मलाई। मैले मुभीहरू हेरेर हुन्छु उहाँको। अब फर्स्ट मुभी भन्यो भने इन्टु मिन्टु लन्डनै हेरेको थिएँ मैले, एकदम राम्रो लागेको थियो। अहिले पनि रमिताको पिरती एकदम राम्रो लागिरहेछ ट्रेलर होइन, मुभी अझै प्रमिसिङ छ भन्ने आशा लागेको छ।
अनि आनाजीको चाहिँ कुन फिल्म हेर्नु भएको थियो
एनाजीको चाहिँ मैले
अनि के चाहिँ वाउ लागेको थियो कि उहाँ
अलमोस्ट उहाँको अलमोस्ट सबै मुभी हेरेको छु मैले चाहिँ होइन।
सबै?
उहाँ एज एन एक्टर पनि एज एन पर्सन पनि मलाई एकदम वाउ लाग्छ। एज एन केयरिङ हुनुहुन्छ उहाँ होइन, अनि त्यो चाहिँ एकदम राम्रो लाग्छ मलाई, इन्सपाइरिङ पनि लाग्छ।
ओ वाउ,
धीरजजी केयरिङ हुनुहुन्न?
उहाँ पनि केयरिङ हुनुहुन्छ, एकदम हम्बल हुनुहुन्छ।
धीरज जस्तो कि इन्डस्ट्रीमा हुन्छ नि होइन, ए यसो हिरो हिरो एउटै फिल्ममा भएपछि अलिक धेरै हिरो भएपछि अलिक टक्कर टक्कर होइन, कसले को भन्दा बेटर गर्ने त्यस्तो। अनि तपाईँको त डेब्यू फिल्म पनि भयो, त्यही माथि एक्लै रोमान्स नि गर्न पाउनु भएन, रमितालाई अरूले नि घुमाउनु भयो होइन, त्यसमा चाहिँ आफूलाई कतिको च्यालेन्जिङ लागिरहेको थियो?
मैले चाहिँ त्यो वेमा हेरेको छैन होइन, त्यस्तो भन्यो भने एज एन कम्पिटिसनको रूपमा चाहिँ लिएको छैन मैले चाहिँ, इन सिम्पल वर्ड्स छैन।
लिनु भएको छैन?
अलिकति रोमान्टिक क्यारेक्टर तपाईँको छ जस्तो छ होइन, अनि पात्रमा तिनवटा हिरोमा अझ धेरै रोमान्टिक तपाईँ देखिनु भएको छ। एज अ बोयफ्रेन्ड रियलमा तपाईँ कतिको रोमान्टिक हो?
I think रियलमा
not boyfriend मात्रै, एनी पर्सन, तपाईँ पर्सन कतिको रोमान्टिक हुनुहुन्छ?
एज अ पर्सन म आफैले जज गर्न चाहिँ सक्दिनँ, because होइन त्यो चाहिँ ह्युज थिङ जस्तो लाग्छ मलाई चाहिँ।
ओके
तर यसो इन सिम्पल वर्ड्स भन्दाखेरि I'm a good person जस्तो लाग्छ।
है, धीरजजी हजुर चाहिँ कतिको रोमान्टिक पर्सन हुनुहुन्छ?
ठिकै, I think त्यति साह्रो पनि होइन जस्तो लाग्दैन।
कि तपाईँले अघि लभ परे छैन भन्नुभयो, अहिलेसम्म रोमान्टिक बन्न नसकेर लभ ए ओके
होइन, मैले ब्रेकअप भएको छैन भनेको थिएँ, लभ परेको छैन भनेको,
ए ओके भनेपछि लभ परिरहेछ, ब्रेकअप अहिलेसम्म भएको छैन।
ब्रेकअप नै भएको छैन।
ओके, अब ब्रेकअप भएको छैन भने त लभ पनि परेको छैन कि लभ परिरहेछ?
त्यो त who knows, no one knows.
Okay, त्यो पनि हो न त। ओके, केही
समीरजीको गीत छ नि सिँगै होइन, समीरजीको गीत नसुनी कसरी सक्ने त?
हजुर,
समीरजीको गीत सुनाऊ अनि त्यसो त इन्टरभ्यू
मेरो गीत ल कुन कुन छ? मुभीकै गाउँछ नि थोरै,
मुभी केही अनि जान दिए पनि छ होइन।
त्यो चाहिँ नगाउँ, मुभी रिलेटेड गाउँ न है त।
ओके, म एज अ मुभी रिलेटेड
so यो चाहिँ हाम्रो तिमी भए काफी भन्ने सङ, यसबाट हल्का हाम्रो इन्ट्रोको नक्कली मोरी भन्ने पार्ट चाहिँ गाउँछ। कली मोरी तिमीलाई लैजान्छु आफ्नो बनाई, आउने सालैमा लगन गाँठो साई जुराई। कली मोरी तिमीलाई लैजान्छु आफ्नो बनाई, आउने सालैमा लगन गाँठो साई जुराई। Thank you.
इसाराहरूमै नअल्झाउ
So यो गीत।
नअल्झाउमा।
मलाई महजालैमा फसौ
माया
Thank you.
बेलैमा।
ख्यालै ख्यालैमा हजुरको ख्यालै ख्यालैमा आइपुग्यो के।
तपाईँ गाउनु न, तपाईँ अगाडि आएर गाउनु न। होइन, उहाँको भोइस यति राम्रो सुनिरहेको थियो, I think तपाईँ चाहिँ अगाडि आएर।
अब ख्याल ख्यालैमा भन्नु न, प्लिज प्लिज यस्तो बेइज्जत त नगरिदिनु भए।
Thank you so much.
Okay, thank you so much तपाईँहरूलाई र धेरै धेरै शुभकामना। अब त तपाईँ रमितालाई छोडेर जानुहुन्न नि?
अफकोर्स not, तर उसले चाहिँ मलाई छोडेर जान्छ जस्तो लाग्छ मलाई।
रमिताजी, हुन त उहाँले छोडेर जान सक्नुहुन्छ, भर छैन।
ए हो, तपाईँलाई के थाहा छ त्यो?
अब रमिता हो नि त, पिरती धेरैसँग लाउनुहुन्छ, त्यही भएर।
ए ओके।
ओके है, हामीले बुझे अनुसार।
हजुर, त्यति भन्दै रमिताको पिरतीको ट्रेलर निस्किसकेको छ। मुभी चाहिँ माघ 23 गते फेब 6मा निस्किन्छ। आशा गर्छु हजुरहरूले मुभीलाई मन पराइदिनुहुन्छ, सपोर्ट गर्ने।